विश्वासघात भनेर लेखिएको सुरुमा। केही समयपछि सिमसोन सोरेकको बेसीमा बस्ने दलीला नाउँ भएकी एउटी स्त्रीसँग प्रेममा फसे। पलिस्तीहरूका मुखियाहरू त्यस स्त्रीलाई भेट गर्न गए र त्यसलाई भने, तिनलाई फकाएर सोध कि केले तिनलाई त्यो ठूलो बल दिन्छ र कसरी हामी तिनलाई काबुमा पारेर बाँधी तिनलाई कैद गर्न सक्छौँ। हामी हरेकबाट तिमीले चाँदीका 11-11 सय सिक्का पाउनेछौ। यसैले दलीलाले सिमसोनलाई भने, मलाई भन्नुहोस्, तपाईँको महाबल केमा छ र तपाईँलाई कसरी बाँधेर कैद गर्न सकिन्छ? सिमसोनले जवाब दिए, यदि मलाई कसैले धनुका 7वटा नसुकेका ताजा ताँदाले बाँध्यो भने म अरू मानिसहरू जस्तै निर्बल भइहाल्नेछु। तब पलिस्तीहरूका मुखियाहरूले धनुका 7वटा नसुकेका ताजा ताँदा त्यसलाई ल्याइदिए र दलीलाले तिनलाई बाँधी। त्यसले आफ्नो भित्री कोठामा मानिसहरू लुकाइरहेकी थिए र त्यसले कराएर तिनलाई भने, सिमसोन, पलिस्तीहरू तपाईँमाथि आइलागे है। तर तिनले ताँदाहरू आगोमा परेका सनपाटका धागाहरू जस्तै छिनाइदिए र तिनका बलको भेद जानिएन। तब दलीलाले सिमसोनलाई भने, तपाईँले त मलाई बेवकुफ तुल्याउनु भयो र मलाई झुट बोल्नुभयो। यसपल्ट भन्नुहोस्, तपाईँलाई कसरी बाँध्न सकिन्छ? तिनले त्यसलाई भने, यदि कसैले मलाई कहिल्यै नचलाएका नयाँ डोरीहरूले कसेर बाँध्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। यसैले दलीलाले नयाँ डोरीहरू ल्याएर तिनलाई बाँधी। त्यस बेला पनि मानिसहरू भित्री कोठामा लुकिबसेका थिए। तब त्यसले कराएर भने, सिमसोन, पलिस्तीहरू तपाईँमाथि आइलागे है। तर तिनले आफ्ना पाखुराका डोरीहरू धागो जस्तै चुँडाइदिए। फेरि दलीलाले तिनलाई भने, तपाईँले त अझै पनि मलाई बेवकुफ तुल्याइराख्नु भएको छ र मलाई झुट बोल्दै हुनुहुन्छ। भन्नुहोस्, तपाईँलाई कसरी बाँध्न सकिन्छ? तिनले भने, मेरा कपालका 7वटा लट्टालाई तानमा बुनेर किलाले कसेर राख्यौ भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। यसैले तिनी सुत्दा त्यसले तिनको कपालका ती 7वटा लट्टालाई तानमा बुनेर किल्लाले कसेर राखी। अनि फेरि त्यसले कराएर भने, सिमसोन, पलिस्तीहरू तपाईँमाथि आइलागे है। तिनी निन्द्राबाट जागेर तान समेत किल्ला उखेलिदिए। तब त्यसले तिनलाई भने, तपाईँ मलाई प्रेम गर्नुहुन्छ भनी कसरी भन्नुहुन्छ, जबकि तपाईँ मलाई आफ्नो कुरा बताउनुहुन्न? यो तेस्रो पल्ट पनि तपाईँले मलाई बेवकुफ तुल्याउनु भयो र तपाईँको महाबल केले दिन्छ भनी अझ बताउनु भएको छैन। यसरी त्यसले तिनलाई यी कुराले दिनौँ पिरोली र हैरान पारे। यसकारण आफ्नो गुप्त कुरा तिनले त्यसलाई भनिदिए। तिनले भने, मेरो कपालमा कहिल्यै छुरा लागेको छैन, किनभने जन्मैदेखि परमेश्वरको निम्ति अलग गरिएको म एक नाजिरी हुँ। यदि मेरो कपाल खौरियो भने मेरो बल मबाट गइहाल्नेछ र म अरू मानिस जस्तै निर्बल हुनेछु। तिनले सबै गुप्त कुरा बताएका हुन् भनेर जब दलीलाले थाहा पाए, तब त्यसले पलिस्तीहरूका मुखियाहरूलाई डाकी पठाएर भने, झट्टै आउनुहोस्, तिनले मलाई आफ्ना गुप्त कुरा बताएका छन्। यसैले पलिस्तीहरूका मुखियाहरू आए र आफ्ना साथमा चाँदी पनि ल्याए। त्यसले सिमसोनलाई आफ्नो काखमा सुताए र एकजना मान्छेलाई बोलाएर सातैवटा लट्टा खौरिन लगाए। यसरी दलीलाले सिमसोनलाई काबुमा पार्न लागि अनि तिनको बल हट्यो। तब त्यसले कराएर भने, सिमसोन, पलिस्तीहरू तपाईँमाथि आइलागे है। तिनी आफ्नो निन्द्राबाट जागेर भने, म सधैँ झैँ आफैलाई मुक्त गर्नेछु। तर परमेश्वरले तिनलाई छोडिसक्नु भएको छ भनी तिनलाई थाहा थिएन। तब पलिस्तीहरूले तिनलाई पक्रेर तिनका आँखा निकालिदिए र गाजामा ल्याए। त्यहाँ उनीहरूले तिनलाई काँसाका साङ्लाहरूले बाँधेर झ्यालखानामा जाँतो पिट्न लाए। तर तिनको कपाल खौरिएपछि फेरि बढ्न लाग्यो। यहाँनिर हामी यति समय हेरौँ, फेरि सिमसोनको मृत्यु पनि हामी हेर्नेछौँ है। यहाँनिर चाहिँ हामीले एउटा सिमसोन भन्ने व्यक्तिको बारेमा हेरेका छौँ है। सिमसोन। अनि यो दलीला भनेको चाहिँ उसले मन पराएको एउटा केटी अथवा उसको प्रेमिका है। यो दलीला, यो सिमसोनले मन पराएको केटी। अनि त्यसपछि यो सिम्सोन चाहिँ परमेश्वरले छान्नु भएको एउटा इजरायली जातिहरू हामीलाई थाहा छैन होइन, तिनीहरूलाई चाहिँ डोर्याउनुको लागि, तिनीहरूलाई चाहिँ अगुवाई गर्नुको लागि चाहिँ छान्नु भएको एउटा न्यायकर्ता हो, लिडर हो है। अनि त्यतिखेरको समयमा चाहिँ इजरायलीहरूलाई चाहिँ एकदमै दुःख दिएका थिए पलिस्तीहरूले। अनि यहाँनिर चाहिँ उनीहरूले एकदमै पलिस्तीहरूले दुःख दिएका थिए। अनि त्यसपछि गाह्रो अवस्थामा चाहिँ इजरायलीहरूलाई पारेका थिए। त्यसै कारण चाहिँ यो सिम्सोनलाई चाहिँ परमेश्वरले जन्म दिनुभयो। अनि ऊ जन्मिँदाखेरि नै के भन्नुभएको थियो भने चाहिँ यो बालक जन्मिन्छ अनि यसले चाहिँ पछि इजरायललाई चाहिँ यसले डोर्याउनेछ अनि इजरायललाई चाहिँ गाह्रो अवस्थाबाट पलिस्तीहरूबाट यसले छुटकारा दिनेछ। तर तिमीहरूले चाहिँ यो बालकको कपाल चाहिँ कहिले पनि नकाट्नु भनेर भन्नुभएको थियो। अनि त्यसपछि नराम्रो मदपानहरू पनि केही पनि यो बालकलाई नपियाउनु भनेर भनेको थियो। अनि ऊ जब यो बालक हुर्किँदै गयो अनि जवान भयो, साँच्ची नै उसमा चाहिँ यति धेरै शक्ति थियो है, उसलाई चाहिँ कुनै मान्छेले पनि केही पनि गर्न सक्दैन थियो। ऊ चाहिँ एकदमै धेरै बलवान थियो। तपाईँहरूले योभन्दा अगाडि हेर्नुभयो भने सिम्सोनले के के गरेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। एउटा बाघलाई पनि उसले सिंहलाई पनि मारेको छ उसले है। अनि पलिस्तीहरूलाई त उसले कस्तो धेरैजनालाई मारेको छ उसले, उनीहरूको बालीहरूमा आगोहरू लगाइदिएको छ है। यस तपाईँहरूले अगाडि हेर्नुभयो भने हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब यहाँ आएर तपाईँहरू हेर्नुहोस्, ऊ चाहिँ अब जवान भएको छ, उसले एकदमै शक्तिशाली छ। अनि ऊ चाहिँ एकजना यहाँनिर केटी दलिलासँग चाहिँ ऊ चाहिँ यहाँ प्रेममा फसेको छ। अनि त्यसपछि त्यो पलिस्तीहरू चाहिँ यो सिम्सोनदेखि चाहिँ दिक्क भएका थिए है। ऊ चाहिँ एकदम धेरै बलवान थियो, उनीहरूले केही पार पनि गर्न, केही पार लाउनै सकेको थिएनन् के। उसले चाहिँ यति धेरै शक्तिशाली थियो, परमेश्वरले उसलाई यति धेरै शक्तिशाली बनाउनु भएको थियो। अनि उनीहरूलाई चाहिँ एकदमै सिम्सोनले काबुमा राखेको थियो। त्यसै कारण उनीहरूले चाहिँ जहिले पनि के युक्ति रचिरहेका थिए भने सिम्सोनलाई चाहिँ कसरी काबुमा पारौँ भनेर होइन, यसलाई चाहिँ कसरी खत्तम पारौँ, के कुन उपाय अप्नाएर चाहिँ हामी यसलाई काबुमा पार्न सक्छौँ भन्ने कुरा उनीहरूले जहिले पनि सोचिराख्थे। अनि त्यसपछि त्यो समयमा चाहिँ जब चाहिँ दलिलासँग चाहिँ उसको प्रेम छ भन्ने कुरा त्यो पलिस्तीहरूले थाहा पाए नि, त्यसपछि चाहिँ तिनीहरूले चाहिँ त्यो दलिलालाई चाहिँ के भन्यो भने तिमीहरूलाई हामी 1100 चाँदीका सिक्का तिमीलाई दिन्छौँ, यदि तिमीले चाहिँ त्यो सिम्सोनको शक्ति चाहिँ केमा छ, महाबल चाहिँ उसको केमा छ भन्ने कुरा चाहिँ तिमीले पत्ता लगायौ भने चाहिँ हामी तिमीलाई चाहिँ पैसा दिन्छौँ, 1100 सिक्का, 1100 सिक्का पाउँछौ तिमीले भनेर भन्छ। अनि त्यसपछि त्यो दलिलाले चाहिँ पैसा पाउने निहुमा, पैसाको लोभमा चाहिँ त्यहाँ सिम्सोनलाई चाहिँ उसले चाहिँ आफ्नो प्रेमिका भनेर होइन, अनि तपाईँले चाहिँ मलाई प्रेम, त्यहाँ अन्तिममा के भनेको छ भने उसले तपाईँहरूले 15मा हेर्नुभयो भने त्यसले तिनलाई भने तपाईँ मलाई प्रेम गर्नुहुन्छ भने कसरी भन्न सक्नुहुन्छ जबकि तपाईँ मलाई आफ्नो कुरा बताउनुहुन्न भनेर उसले अगाडि पनि धेरैचोटि उसले सोद्धाखेरि सिम्सोनले जे भन्यो उसले त्यो गरे, तर उसको महाबल चाहिँ केमा छ भन्ने कुरा चाहिँ उसले फिक्स भनेको थिएन। तर अन्तिममा गर्दा उसले दिक्कै पारेको कारण, दिनदिनै सोधेको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर उसले सिम्सोनले भनेको छ। त्यहाँ तपाईँहरूले हेर्नुहोस् त 17को आदिदेखि है खदेखि, किनभने जन्मैदेखि परमेश्वरको निम्ति अलग गरिएको म एक नाजिरी हुँ। यदि मेरो कपाल खौरियो भने मेरो बल मबाट गइहाल्नेछ र म अरू मानिस जस्तै निर्बल हुनेछु। उसको कपालमा शक्ति थियो, उसले कहिले पनि काटेको थिएन। अनि त्यहाँनिर चाहिँ कहिले पनि उसले कपाल काटेको थिएन। अनि त्यहाँनिर चाहिँ लट्टा परेको कुरा पनि हामीले देख्यौँ है, 7वटा लट्टा थियो। अनि उस दलिलाले चाहिँ अनि उसलाई चाहिँ त्यहाँनिर अब साँच्चीकै हो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो, सिम्सोनले साँच्चीकै बोलेको भन्ने कुरा। अनि त्यसपछि उसले चाहिँ जहिले पनि आफ्नो कोठामा चाहिँ त्यो पलिस्तीहरूको तिनीहरूलाई मान्छेहरूलाई लुकाएर राख्थे। अनि त्यसपछि अनि सिम्सोन ल पलिस्तीहरू आए है तिमीलाई हमला गर्नुको लागि भनेर भनिदिन्थे। अनि तिनीहरू चाहिँ आएर अनि कहिले उनीहरूले डोरीले बाँधेका छन् होइन, कहिले उनीहरूको उसको कपाललाई चाहिँ बाँधेर किल्लाले ठोकेर राखेको छ। तर त्यो समयमा चाहिँ उसले आफ्नो काखमा राखेर चाहिँ अनि एकजना पलिस्तीकोलाई बोलाएर उसको कपाल नै खौरिदिएको छ है। त्यसपछि पनि सिम्सनले के सोचेको थियो भने, फेरि उसले भने, सिम्सन, पलिस्तीहरू तपाईँमाथि आइलागे है। अनि तिनी आफ्नो निन्द्राबाट जागेर भने, म सधैँ झैँ आफूलाई मुक्त गर्नेछु। तर परमेश्वरले तिनलाई छाडिसक्नु भएको छ भने तिनलाई थाहा थिएन। जब चाहिँ उसको कपाल खौरियो अनि सिम्सनले फेरि पनि म पहिलाको जस्तै शक्तिशाली छु भन्ने कुरा चाहिँ उसले निन्द्राबाट बिउजेपछि त्यस्तै सोचेको थियो। तर।